तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
शीर्ष नेताहरूको चुनावी दौडधुप चुनावी सभादेखि घर दैलो भ्याउँदै प्रधानमन्त्री देउवा भोलि रूपन्देहीको बुटोल पुग्दै। धनगढीको स्थानीय चुनाव काङ्ग्रेस हाट्रिक र नेकपा एमाले दोहोरो जितको खोजीमा दुवैलाई डर स्वतन्त्रको। खोटाङमा निर्वाचन गतिविधि तीव्र, केन्द्रीय नेता गाउँ गाउँमा। नेपाली जनतासँग क्षमा याचना नगरी ओलीलाई भोट माग्ने नैतिक आधार नभएको गगन थापाको भनाई। म कथित वाम गठबन्धनको पक्षमा छैन, विष्णु रिमाल। ओलीले भोट माग्ने नैतिक आधार गुमाएको गगन थापाको टिप्पणी, एमालेमा खैला बैला। नेपालमा स्थानीय तहको निर्वाचन केन्द्रमा घोचपेच, स्थानीय तहमा तालमेल, गठबन्धन बाहिर बनेका 5 रोचक गठबन्धन। अब नेकपा एमालेको झुटको खत्ती धेरै दिन टिक्दैन, नेपाली काङ्ग्रेसको भनाई। महामन्त्री थापाको दाबी, ओलीलाई कसैले पनि भोट नहाल्नुहोस्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यति ठूलो घोषणाले गठबन्धनको दलको मुटु फुट्यो। केपी ओली भनेको गोमन सर्प हो, उसले आफ्नो शत्रुलाई छोड्दैन, डसेरै छाड्छ। र भोट माग्दै गाउँमा पसेका नेताहरूलाई यसरी लखटे गाउँलेले काङ्ग्रेस नेतामाथि खनिए गाउँले, मच्चियो खैला बैला, 5 जना घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन जति नजिक आयो त्यति नै राजनीतिक दलका शीर्ष नेताहरू दौडधुपमा रहेका छन्। विभिन्न जिल्लाहरूमा दौडेका नेताहरू, माओवादी केन्द्रका नेता तथा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवन भरतपुरमा आफ्नै छोरी रेणु दाहालले नजिते देशमा निकै ठूलो सङ्कट आउन सक्ने चेतावनी दिएपछि राजनीतिक थप तरङ्गित बनेको छ। उता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय होइन 10 दलीय एक मुष्ट भएर आए पनि नेकपा एमालेको भुत्लो निकाल्न नसक्ने चेतावनी दिएका छन्। दोहोरो प्रतिस्पर्धा चलिरहेको काङ्ग्रेस सहित गठबन्धनको एकतर्फ र नेकपा एमाले एक्लै चुनावी मैदानमा उत्रिँदैछन्। यसपालिको स्थानीय तहको निर्वाचनमा कसले बाजी मार्ने सङ्केत छ? तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नु नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। बुटोलमा सत्तारूढ गठबन्धनले भोलि शनिबार चुनावी सभा गर्ने भएको छ। बिहान 10 बजे बुटोलको देवीनगर चौपारीमा आयोजना हुने चुनावी सभामा प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले सम्बोधन गर्ने गरी कार्यक्रमको तयारी गरिएको छ। चुनावी एकतालाई परिणाम दिन र कार्यकर्तालाई अझै बढी उत्साहित बनाउन सबै दलका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम तय गरिएको नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 का क्षेत्रीय सचिव प्रजपाल गिरीले जानकारी दिएका छन्। पाँच दलीय गठबन्धनले आयोजना गरेको यो कार्यक्रममा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका देउवासहित पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपाल, काङ्ग्रेस नेता रामचन्द्र पौडेल, महामन्त्री गगन कुमार थापा, केन्द्रीय सदस्य तथा गृहमन्त्री बालकृष्ण खाँड, माओवादी केन्द्रका स्थायी कमिटी सदस्य तथा लुम्बिनी प्रदेश इन्चार्ज चक्रपाणी खनाल, राष्ट्रिय जनमोर्चाका लुम्बिनी प्रदेश प्रमुख बमबहादुर खत्री, जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य नवराज सुवेदी लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। बिहान 10 बजे आयोजना गरेको उक्त कार्यक्रममा पार्टीका नेता तथा कार्यकर्ता, भातृ तथा शुभेच्छुक सङ्घ संस्था र आम समुदायलाई सहभागिताका लागि अपिल गरिएको र यो कार्यक्रममा 1 लाख भन्दा बढीको सहभागिता हुने अपेक्षा गरिएको सचिव गिरीले बताएका छन्। संविधान र व्यवस्था रक्षाको तथा प्रतिगमनलाई परास्त गर्न अहिले जसरी पनि गठबन्धन दलका उम्मेद्वारले जित्नुपर्ने र त्यसका लागि गठबन्धनको पक्षमा मतदान गर्न आग्रह गरिएको क्षेत्रीय सचिव विमलराज भट्टराईले जानकारी दिएका छन्। हिजो मात्रै भरतपुरको चितवनमा चुनावी सभा सम्पन्न भएको छ।
दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले 5 वर्ष सरकार चलाउन नसकेकोले क्षमा याचना गरी नेकपा एमालेलाई मत माग्ने आधार नभएको टिप्पणी गरेका छन्। 5 वर्षका लागि जनमत पाएको पार्टीले सत्ता सञ्चालन गर्न नसकेकै कारण नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नु बाध्यात्मक अवस्था भएको उनको भनाइ छ। प्रजातान्त्रिक विचार समाजले आज बिहान काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले बोल्दै 5 वर्ष सरकार चलाउन सकेन भने क्षमा याचना नगरी नेकपा एमालेलाई मत माग्ने अधिकार पनि छैन। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई परमादेशको सरकार भनी आलोचना गरिरहँदा यो अवस्था कसले ल्याएको भनेर उल्टै प्रश्न गरेका छन्। परमादेश सरकार ओलीले भनिरहँदा काङ्ग्रेसले सोध्नै पर्दछ, यो बनाउने काम कसले गरेको हो? थापाले भने सरकार हाम्रो प्राथमिकतामा थिएन, सरकार चलाउने हामीलाई म्यान्डेट दिएकै थिएन। तत्कालीन नेकपाका लागि सर्वाधिक अनुकूल समय हुँदा समेत आफ्नै कारणले संसद विघटन गरिएको उनले बताएका छन्। संसद विघटन विशुद्ध पार्टीभित्रको कारण हो, प्रतिपक्षमा बसेको काङ्ग्रेसलाई आग्रह गरेर सरकार बनेको हो। थापाले भने 2074देखि 2079 सालसम्मको अवधि खेर गएको छ, हामीले जनतालाई बुझाउनु पर्छ, त्यो बेला अब सम्झना गराउनु पर्दछ। त्यस्तै यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डलाई राति निद्रा लाग्न छोडिसकेको बताएका छन्। बिना मगरप्रति व्यङ्ग्य गर्दै ओलीले भने ससुराको त होस हवास उडिसक्यो, राति निद्रा लाग्न छोडिसक्यो, बुहारीको के हालत हुन्छ, एमाले बाहेक अरू विकल्प छैन। उनले महाकाली सन्धि सम्झौता अनुसार कञ्चनपुरको दोधारा चाँदिनीमा 2 वर्षभित्र पानी पुर्याउने दावी गरेका छन्। कञ्चनपुरको बेलौरीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले आउँदो संसदीय निर्वाचनपछि नेकपा एमालेको सरकार बन्ने दावी गर्दै 2 वर्षभित्र दोधारा चाँदिनीमा सिँचाइका लागि पानी पुग्ने उनको दावी छ। हामी सरकारमा हुँदा भारतसँग कुरा गरेर सर्भेको काम अगाडि बढाएका छौँ। अबको 2 वर्षभित्र दोधारा चाँदीमा सिँचाइ पुग्छ। उनले भने अहिलेको सरकारले विकासमा ध्यान नदिएको आरोप लगाएका छन्। हामीले गुमेको भूमि नक्सामा समेटेर संसदबाट पास गरायौँ। राष्ट्रियताको सवालमा एमाले बाहेक अरू कुनै पार्टी छैन, त्यो नचिताए पनि हुन्छ। साथै उता भने नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य समेत रहेकी प्रधानमन्त्रीकी पत्नी आरजू राणा देउबाको अभिव्यक्ति विवादमा तानिएको छ। उनले बिहिबार डडेलधुरामा सम्बोधन गर्दै काङ्ग्रेसले नजितेका पालिकामा बजेट नपठाउने भन्दै पैसा पाउन मतदाताले काङ्ग्रेस उम्मेद्वारलाई मतदान गर्नुपर्ने बताएका थिइन्। निर्वाचन आयोगले काङ्ग्रेस केन्द्रीय सदस्य राणालाई उक्त अभिव्यक्तिबारे स्पष्टीकरण सोध्ने तयारी गरेको छ। निर्वाचन आयोगले उनको यो अभिव्यक्तिलाई नोटिसमा राखेको जनाएको छ। सामाजिक सञ्जालमा समेत आरजूको अभिव्यक्तिको चर्को आलोचना भइरहेको छ। प्रधानमन्त्रीकै पत्नी भएको हैसियतमा काङ्ग्रेस हारेका पालिकालाई बजेट नदिने भन्ने अधिकार उनलाई नभएको टिप्पणी भइरहेको छ। राणाले बिहिबार डडेलधुरा पुगेर काङ्ग्रेसले मेयर नजितेमा पालिकामा बजेट नपठाइने चेतावनी दिएकी हुन्। जहाँ काङ्ग्रेसको मेयर हुन्न त्यहाँ हामी किन पैसा पठाउँछौँ, उनले भनेकी थिइन्। यो कुरा ध्यान दिएर करुवा सरुवा पार्टीलाई भोट नहाल्नुहोस्। उक्त अभिव्यक्ति निर्वाचन आचार संहिता विपरीत भएको भन्दै आयोगले नोटिसमा राखेको छ। उनको अभिव्यक्ति आयोगको नोटिसमा राखेर अध्ययन भइरहेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ दलका शीर्ष नेताहरूले भरतपुर महानगरपालिकाको निर्वाचन परिणामले 5 दलीय गठबन्धनको भविष्य निर्धारण गर्ने अभिव्यक्ति दिएका छन्। माओवादी केन्द्रबाट महानगर प्रमुखमा उम्मेद्वार बनेकी रेणु दाहालले चुनाव नजिते गठबन्धन टुट्न सक्ने उनीहरूले जनाएका छन्। गठबन्धनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरीलाई नै साझा उम्मेद्वारका रूपमा अगाडि सारेपछि काङ्ग्रेस नेता जगन्नाथ पौडेलले स्वतन्त्र उम्मेदवारी दिएका छन्। पौडेलको उम्मेदवारीले खडा गरेको चुनौती चिर्न बिहिबार भरतपुरमा चुनावी सभा गरेरै प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति देउबा, माओवादी अध्यक्ष दाहाल, एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले रेणुका पक्षमा मत मागेका छन्। भरतपुरको केन्द्रीय बस पार्कमा आयोजित सभामा देउबाले रेणुलाई जिताउनु काङ्ग्रेसको कर्तव्य रहेको बताएका छन्। गठबन्धनको भविष्य भरतपुरको निर्वाचनमा निर्भर रहेको उल्लेख गर्दै उनले गठबन्धन टुटे आफ्नो पार्टीलाई क्षति पुग्ने अभिव्यक्ति समेत दिएका छन्। भरतपुरबाट गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको छ, यसलाई सफल दिनु हुँदैन। उनले भने षड्यन्त्र सफल भए काङ्ग्रेस पार्टी पनि खत्तम हुन्छ। देउबाले रेणुलाई सफल महानगर प्रमुख भनेर प्रशंसा समेत गरेका छन्। रेणुले सडक लगायतका पूर्वाधारमा राम्रो काम गरेको, महानगरमा बेरोजु घटाएको, स्मार्ट सिटी, अन्तर्राष्ट्रिय क्रिकेट मैदान र अन्तर्राष्ट्रिय सभा हलको अवधारणा अगाडि सारेको उल्लेख गर्दै उनले रेणु मेयरका लागि उपयुक्त पात्र रहेको बताएका छन्। यस्तो राम्रो काम गर्ने मान्छेलाई हराए भने भरतपुरका जनताले के भन्लान्? उनले भने अहिले रेणुलाई सहयोग गरेर जिताए काङ्ग्रेसको पालो आउने देउबाको भनाइ छ।